Hello and welcome to Futti. आज हामी यस भिडियोमा कोभिड भ्याक्सिनले ह्युमन बडीमा कसरी काम गर्छ भन्ने टपिकमा डिस्कस गर्छौँ। भ्याक्सिनले कसरी काम गर्छ भन्ने बुझ्नलाई पहिला तपाईले केही बेसिक कुराहरू थाहा पाउनु पर्ने हुन्छ। जस्तै कि तपाईले यो फिगरमा देख्न सक्नुहुन्छ, यो चुच्चो चुच्चो पार्ट भनेको स्पाइक प्रोटिन हो, जसले भाइरसलाई ह्युमन सेलभित्र इन्ट्री गर्न हेल्प गर्छ। र अर्को यो चेन जस्तो भनेको एमआरएनए अर्थात् मेसेन्जर आरएनए हो, जसले सेलभित्र पसेको भाइरसलाई त्यहाँ मल्टिप्लाई गर्न हेल्प गर्छ। अब कुरा गरौँ कसरी कोरोना भाइरस ह्युमन सेलभित्र प्रवेश गर्छ। तपाईहरूले सुन्नु र पढ्नु भएकै छ होला, कोरोना भाइरस लङ्सबाट मात्र ह्युमन सेलमा प्रवेश गर्छ। लङ्सको बाहिरी भागमा पाइने सेलमा ACE2 अर्थात् एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम 2 रिसेप्टर पाइन्छ, जुन रिसेप्टरबाट मात्रै भाइरस ह्युमन सेलभित्र प्रवेश गर्ने हो। यसलाई सिम्पल भाषामा भन्नुपर्दा लङ्सको सेल भनेको एउटा बन्द कोठा हो र बन्द कोठाभित्र प्रवेश गर्ने एउटा मात्र ठाउँ हो, त्यो हो ढोका अर्थात् ACE2 receptor. त्यस्तै भाइरसको यो बाहिरी भागमा पाइने स्पाइक प्रोटिन भने त्यही ढोकाको चाबी हो। जब कोरोना भाइरस तपाईको हातबाट मुख या नाकमा हुँदै लङ्सको बाहिरी भागमा पुग्छ, तब भाइरसको स्पाइक प्रोटिन गएर रिसेप्टरमा फिट हुन्छ। अब भाइरस भर्खरै चुनाव जितेको नेता जसरी खुसीले रमाउँदै नाच्दै उफ्रिँदै सेलभित्र पस्छ। एक थरी नेताले चुनाव जित्न साथ देशलाई बर्बाद पार्छन् भने अर्को थरीले चाहिँ सेललाई। जब यो सेलभित्र पस्छ तब यसमा पाइने स्पाइक प्रोटिनको काम सकिन्छ र अब पालो आउँछ एमआरएनए यानि कि मेसेन्जर आरएनए को। ह्युमन सेलभित्र यस्तो फ्याक्ट्री अथवा ठाउँ हुन्छ जहाँ शरीरलाई चाहिने विभिन्न इम्पोर्टेन्ट प्रोटिनहरू 24 घण्टा उत्पादन भइरहेको हुन्छ। अब त्यहाँ गएर भर्खर भर्खर नेता बनेको एमआरएनएले दादागिरी र गुन्डागर्दी देखाउँछ। अब नेता भइसकेपछि नातावाद र कृपावाद अपरिहार्य भएकाले त्यहाँ बनिरहेको प्रोटिनलाई रोकेर आफ्नो खानदानी कोरोना भाइरस बनाउन थाल्छ। जसरी नेपालमा भ्रष्टाचारको लेखाजोखा छैन, त्यसरी नै त्यहाँ पनि एउटा कोरोना भाइरस कसरी करोडौँमा बन्छ त्यसको लेखाजोखा हुँदैन। अब नेता बनिसकेपछि अलिअलि लोभ त गर्नै पर्यो, त्यसैले यो एमआरएनएले यति धेरै कोरोना भाइरस बनाउन थाल्छ कि त्यो बनेको भाइरसहरू सेलमा नअटाएर सेल फुल्न थाल्छ र एउटा पोइन्टमा आएपछि यो ब्रस्ट हुन्छ यानि कि विस्फोट हुन्छ। ब्रस्ट हुन साथ करोडौँमा उत्पादन भएका कोरोना भाइरसहरू केही रगतमा देखा पर्न थाल्छन् भने केहीले फेरि अर्को सेललाई एट्याक गर्दै जान्छन्। ब्लडमा अब भाइरस देखा परेपछि हाम्रो इम्युन सिस्टमले यसलाई मार्ने कोसिस गर्छ र यस क्रममा एन्टिबडीको उत्पादन गर्छ। तपाईको इम्युन सिस्टम बलियो छ भन्नुको मतलब तपाईको शरीरले यस्ता भाइरस विरुद्ध एन्टिबडी धेरै मात्रामा उत्पादन गर्न सक्छ भन्नु हो। यो एन्टिबडीले भाइरसको स्पाइक प्रोटिनलाई लङ्सको रिसेप्टरमा फिट हुन दिँदैन। स्पाइक प्रोटिन रिसेप्टरमा फिट हुन नसकेपछि कोरोना भाइरस हाम्रो शरीरभित्र प्रवेश गर्न सक्दैन, जसले गर्दा तपाईलाई कोरोना भाइरस इन्फेक्सन हुन पाउँदैन। तपाईले यहाँसम्म बुझ्नु भएको छ भने भ्याक्सिनले कसरी काम गर्छ भन्ने कुरा अलिअलि बुझिसक्नुभयो होला। कोरोना भाइरसको नेता अर्थात् एमआरएनए मात्र निकालेर भ्याक्सिन बनाइन्छ। जब तपाईले भ्याक्सिन लिनुहुन्छ तब एउटा प्रक्रियामा एमआरएनए सेलभित्र प्रवेश गर्छ। भ्याक्सिन बनाउँदा एमआरएनएलाई यसरी झुकाइन्छ कि यसले सेलको प्रोटिन फ्याक्ट्रीमा गएर आफ्नो भाइरसको जस्तै स्पाइक प्रोटिन यानि कि नक्कली स्पाइक प्रोटिन बनाउन थाल्छ। अब यही प्रोटिन जब ब्लडमा गएर मिसिन्छ तब यो प्रोटिन विरुद्ध हाम्रो इम्युन सिस्टमले धेरै मात्रामा एन्टिबडीहरू प्रड्युस गर्न थाल्छ। यदि अब सक्कली स्पाइक प्रोटिन भएको कोरोना भाइरस हाम्रो शरीरमा छिर्यो भने जसरी 70 करोडमा गोकुल बास्कोटाको नाम टाँस्या छ त्यसरी नै एन्टिबडी गएर भाइरसको स्पाइक प्रोटिनसँग टाँसिन्छ। स्पाइक प्रोटिनसँग एन्टिबडी टाँसिएकाले कोरोना भाइरस अब सेलभित्र प्रवेश गर्न सक्दैन, जसका कारणले तपाईलाई कोभिड-19 हुन दिँदैन। भ्याक्सिन बुझिसकेपछि सेनिटाइजरले कसरी काम गर्छ भन्ने लागिरहेको होला। सेनिटाइजरले चाहिँ यो कोरोनाको बाहिरको खोल नै उडाइदिन्छ, जसले गर्दा कोरोना भाइरस तपाईको हातमै मर्छ र यसले इन्फेक्सन गराउन दिँदैन। आशा छ तपाईहरूलाई आजको भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गरिदिनु होला र आजको टपिकमा केही जिज्ञासा छन् भने कमेन्ट सेक्सन खुल्ला नै छ। घरबाट बाहिर निस्कँदा मास्क लगाउनुहोस्, नियमित रूपमा साबुन पानीले हात धोइराख्नुहोला। यति भन्दै तपाईको दिन शुभ रहोस्। धन्यवाद।